यदि तपाईले म्यासेन्जर, इमो, भाइबर, व्हाट्सएप र इन्स्टाग्राममा आएको म्यासेजलाई तपाईले डिलिट गरिसक्नु भएको छ भने डिलिट गरेको म्यासेजलाई तपाईले सजिलैसँग ब्याक पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यो कसरी गर्न सक्नुहुन्छ त्यसको लागि पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन यो भिडियोलाई लाइक गर्नुहोला र सोसल मिडियाहरुमा पक्कै पनि तपाईले सेयर गर्नुहोला। इमो, इन्स्टाग्राममा पक्कै पनि तपाईले सेयर गर्नुहोला, फेसबुकमा पनि सेयर गरिदिनु होला। ओके, अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ दुईटा मोबाइल रहेको छ। यहाँ चाहिँ यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ पहिलो मोबाइलमा मैले चाहिँ यहाँ एउटा एप्लिकेसन इन्स्टल गरेको छु जसको नाम हाइड रहेको छ। अब यो एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्नुहुन्छ त्यो कुरा म यो भिडियोको अन्तमा देखाउने छु। त्योभन्दा पहिले यो एप्लिकेसनले कसरी काम गर्छ त त्यो उदाहरण म देखाउन गएको छु। त्यस्तै गरिकन म म्यासेन्जरको म्यासेज र इमोको म्यासेज डिलिट गरेर देखाउन गइरहेको छु र कसरी तपाईले त्यो डिलिट गरेको म्यासेज चाहिँ पाउन सक्नुहुन्छ यो एप्लिकेसनमा, त्यो कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिले म इमोको उदाहरण दिन गइरहेको छु। जस्तै इमोमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो दोस्रो मोबाइलमा चाहिँ इमो रहेको छ। इमोलाई म ओपन गर्छु र इमोलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ म म्यासेज पठाउन गइरहेको छु यहाँ। ओके, सो म आफ्नो पहिलो मोबाइलमा म्यासेज पठाउन गइरहेको छु। यहाँ चाहिँ म म्यासेज पठाउँछु, हेलो भनेर, how are you भनेर म्यासेज पठाउँछु। यहाँ देख्न सक्नुहुन्छ। ओके, सो म्यासेज पठाउँछु, यहाँ देख्न सक्नुहुन्छ। ओके, सो मेरो पहिलो मोबाइलमा यहाँ म्यासेज आइसकेको छ, हेलो how are you भनेर म्यासेज आइसकेको छ। आफ्नो दोस्रो मोबाइलबाट जुन सेन्ड गरेको छु त्यसलाई म म्यासेजलाई यहाँ डिलिट गरिदिन्छु, देख्न सक्नुहुन्छ। ओके, डिलिट गरिदिएँ मैले, यहाँ देख्न सक्नुहुन्छ डिलिट भइसकेको छ। अब यहाँ चाहिँ म आफ्नो पहिलो मोबाइलमा पनि आएको म्यासेजलाई डिलिट गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ दुईटै ठाउँबाट म डिलिट गरिदिन्छु। ओके, देख्न सक्नुहुन्छ। ओके, यो म्यासेजलाई म यहाँबाट डिलिट गरिदिन्छु। ओके, म्यासेजलाई डिलिट गरिदिएँ। म्यासेजलाई डिलिट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ दोस्रो मोबाइलमा र पहिलो मोबाइलमा पनि म्यासेज डिलिट भइसकेको छ। अब चाहिँ म यहाँ हाइड एप्लिकेसनलाई ओपन गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिलिट गरिसकेको म्यासेज तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ तपाईँले अल म्यासेजेसमा जाँदाखेरि पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म्यासेज डिलिट गरेको म्यासेज यहाँ हेलो how are you भनेर तपाईँले ब्याक पाउन सक्नुहुन्छ। ओके, सो इमोमा गएर पनि स्पेसली तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ म्यासेज, यहाँ म्यासेज देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाईँले यहाँ चाहिँ म्यासेन्जरको पनि देख्न सक्नुहुन्छ, भाइबरको पनि देख्न सक्नुहुन्छ, त्यस्तै व्हाट्सएपको पनि तपाईँले डिलिट गरेको म्यासेज हेर्न सक्नुहुन्छ, साथसाथै इन्स्टाग्रामको पनि डिलिट गरेको म्यासेज यहाँबाट हेर्न सक्नुहुन्छ। अब म उदाहरणको लागि तपाईँलाई म्यासेन्जरमा लान चाहन्छु। जस्तै कि यहाँ दोस्रो मोबाइलबाट म चाहिँ म्यासेन्जरमा एउटा म्यासेज गर्छु। म्यासेन्जरलाई म ओपन गर्छु र ओनी कम्प्युटर नेपाल रहेको छ मेरो चाहिँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई म सेन्ड गर्न गइरहेको छु एउटा म्यासेज। ओके, ओनिक अज्ञातबाट म्यासेज यहाँ टाइप गर्छु, देख्न सक्नुहुन्छ र यहाँ चाहिँ म्यासेन्जरमा म सेन्ड गरिदिन्छु ओनिक अज्ञातबाट। ओके, यहाँ आइसकेको छ, ओनिक अज्ञातबाट मैले सेन्ड गरेको छु, यहाँ म्यासेज आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट पनि देख्न सक्नुहुन्छ म्यासेन्जरमा म जान्छु र यहाँ देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर नेपाललाई चाहिँ ओनिक अज्ञातले चाहिँ यहाँ पठाइसकेको छ what is matter भनेर। अब दोस्रो मोबाइलबाट देख्न सक्नुहुन्छ यो what is the matter जुन रहेको छ त्यो म्यासेजलाई म यहाँबाट डिलिट गरिदिन्छु, देख्न सक्नुहुन्छ यहाँ रिमुभ गरिदिन्छु। Okay, so remove for everyone गरिदिन्छु। ओके, र यहाँ रिमुभ गरिदिन्छु, देख्न सक्नुहुन्छ। र त्यस्तै नै यहाँबाट पनि रिमुभ भइसकेको देख्न सक्नुहुन्छ। यहाँ पहिलो मोबाइलबाट अटोमेटिक पनि डिलिट भइसकेको छ त्यहाँ डिलिट गर्दाखेरि। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म हाइड एप्लिकेसनलाई ओपन गर्छु। हाइड एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म्यासेन्जरमा मेरो म्यासेज ओनिक अज्ञातलाई म्यासेज आएको थियो जुन कि मैले डिलिट गरिदिएको छु। यहाँ what is the matter भनेर म्यासेज यहाँ देख्न सक्नुहुन्छ। ओके, तपाईँले यसरी पनि जान सक्नुहुन्छ। म्यासेन्जरलाई यहाँ टच गर्नुहोला र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ what is matter म्यासेज रहेको छ जसलाई मैले डिलिट गरिदिएको थिएँ। डिलिट गरे पनि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको मार्फतबाट। अब साथीहरू, यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला, हाइड ब्लू टिक्स भनेर टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला hide blue ticks or last seen photos and videos भनेर तपाईँले एउटा एप्लिकेसन पाउन सक्नुहुन्छ। यहाँ एप्लिकेसनको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 500K+ download रहेको छ। यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ह्याप्पिएस्ट माइन्ड एप्स भनेर यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। पक्कै पनि इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले केही सेटिङ गर्नु पर्दैन, केवल तपाईँले एउटा सेटिङ गर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ स्वाइप लेफ्ट गर्नुहोला, स्वाइप लेफ्ट गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इनेबल एक्सेसिबिलिटी भनेर, यसमा टच गर्नुहोला। यो बटनमा टच गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाइडलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ। यहाँ यो स्क्रिनमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ हाइड रहेको छ नोटिफिकेसन एक्सेस, यसलाई चाहिँ तपाईँले अन गरिदिनु होला र त्यसपछि यहाँ एलाउ गरिदिनु होला। ओके, एलाउ गरिदिइसकेपछि ब्याक गर्नुहोला। ओके, त्यसपछि यहाँ एलाउ फेरि गरिदिनु होला र यहाँ चाहिँ इनेबल now फेरि गरिदिनु होला यहाँ चाहिँ, र त्यसपछि फेरि यहाँ एलाउ गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि एप्लिकेसन इन्स्टल तपाईँको मोबाइलमा हुन जान्छ।